यहाँ फेरि दाताहरूले पाइप दिन आउनुभएको छ। यहाँ नामहरू उहाँहरूले दाताहरूको नाम टिपाउँदै हुनुहुन्छ र पाइप चाहिँ यसरी ट्र्याक्टरमा एक ट्र्याक्टर आएको छ। दर्शक महानुभावहरू, दाताहरू आफैले पाइप ल्याइदिनु भएको छ यसरी। यता हाम्रो श्रमदाताहरू पनि अब फेरि जाने तयारीमा बोलेरोमा चढिराख्नु भएको छ। कोका खानेपानी प्रोजेक्टको लागि उहाँहरू कोका खोला ज्यामिरेतर्फ जाँदै हुनुहुन्छ। यता सहयोग आएको छ, बिहानै आर्थिक सहयोग पनि भयो र अहिले फेरि यो ट्र्याक्टरमा एक ट्र्याक्टर पाइप नै पनि उहाँहरूले ल्याइदिनु भएको छ।
फेरि पनि यहाँ आजकै दिनमा सहयोग आएको छ। यो सहयोग चाहिँ आज सुनिदिनु होला। उहाँहरू के भन्न चाहन्छु भने आज मिति 2069 साल 79 साल चैत्र 3 गते दिनको कोकाहा खानेपानी योजनाको लागि धरान 17 टेम्के मार्ग निवासी लगायत अन्य सहयोगी दाताहरूको नाम यस प्रकारको छ। ताली। एक नम्बर दया चामलिङ राई र उहाँको स्वर्गीय होइन हजुर, स्वर्गीय श्रीमती हो, श्रीमान दया चामलिङ राईको श्रीमती स्वर्गीय रुबेन शिवाहाङ राईको नाममा उहाँले दिनुभएको रहेछ 29,000। ताली बजायो खोइ। अनि टेम्के मार्ग देउसे भैलो परिवारबाट 15,080 ताली। काजीमान राई 10,000 ताली। कृष्णबहादुर राई 8,000 ताली। जगतवीर राई, जगतवीर पो लेखिपठाएको बहादुर हो, ए जगत बहादुर राई 7,600। सत्यकला राई 5,100। पूर्ण प्रसाद राई 5,005। मिलन राई 5,005। मनिष राई 3,000। रोशन राई 1,000। कविराज राई 505। राजन लिम्बू 500। मदन राई 1,050। इन्दिरा मोक्तान 500। शशिकला राई 500। हस्त राई 500। पुष्प राई 500। यसै गरी देवराज राई धरान 16 17 नै हो टेम्पे मार्ग 500। हर्क अग्रान्ति ए मक्रान्ति, कहिले कहिले 8 9को जिब्रो लटपट हुन्छ, माफ गर्नुहोस्। हर्क मग्राती 505। सीता रमतेल 505। सुनिता उपरकुटी 505। नन्दकुमारी राई 505। ममिता हो, ममिता राई 505। सरस्वती राई 2000। सपना राई 500। रामचन्द्र र अजन्ता श्रेष्ठ 4000। टिकमाया राई धरान 17 क्षितिज टोल 22,000। पप्पु राई 550। जुनु राई 1050। अब 22,000 भन्दा त ताली बज्ने 500 सबैको ताली बज्नु पर्यो। मणिता राई 1005। पेम्बा लम्बा शेर्पा 1200। मदन राई 2500। दलकुमार राई 2000। मनोज राई बिच घोपा 5005। प्रकाश सुनुवार 5505। 5505 हो।
5005।
होइन, 5505 छ यहाँ प्रकाश सुनुवारको। गोपाल सुनम 1005। मिना सुनम 505। शशि राई धरान 17 बिच घोपा 505। अशोक कुमार राई धरान 17 रत्नमार्ग 10,000। जोन बोल राई 2000। कृष्ण कुमार सुनवार शान्ति मार्ग 5000, खड्कमाया र पदम राई धरान 11 हङकङ रोड 10,000, धर्मसुर राई 5000, नरभूपाल राई बगल मार्ग 1020, आङ कोङ राई मोती मार्ग 510, राजन तामाङ हङकङ रोड 1000, शशिकला मगर 505, शारदा राई 500, सुमी राई 190, शम्भु राई धरान 11 संविधान मार्ग 505, कमला राई धरान 10 पुतली लाइन 20,100, अमृता गुरुङ हाल हङकङ धरान 17 25,000, मिना राई धरान 17 रत्न मार्ग 7,500, धनकुमारी राई 7,500, रेणुका भद्रकुमार रेणुका होइन रेणुका ए रेणुका भद्रकुमार राई हाल युके मोरङ लक्ष्मी मार्ग स्वर्गीय श्री मान श्री शिशिर नारायणको नाममा 51,000 गरी जम्मा रकम 3 लाख, युकेबाट अघि भनिसके 3 लाख
उसको बुढोको नाम बारेको यो के भएर श्री नारायण
3,02,538 रुपियाँ 38 पैसा। त्यसमध्येमा उहाँहरूले उहाँ पाइप किन्नु भएको छ, पाइप किन्नु भएको छ। पाइपको दाम चाहिँ 2 लाख
3 लाख
3 लाख कति
होइन, पाइपको 42वटा पाइपको
42वटा पाइपको 3 लाख, 3 लाख हेर्नुहोस् त कति जम्मा हो र।
फेरि तपाईँ यहाँ जम्मा उठेको 3,02,538 रुपियाँ 83 पैसा। त्यसमध्येमा पाइपको लागि 42वटा पाइप 7,121 को दरले 2,99,093 रुपियाँ 83 पैसा र बाँकी उब्रेको रकम 3,445 र उहाँहरूले चाहिँ हामीलाई एकदम हस्तान्तर गर्दै हुनुहुन्छ।
यो पैसा पनि हामी हस्तान्तरण गर्न चाहन्छौँ। यो चाहिँ हामीले चिसो खानेपानीको लागि उहाँ श्रमदान गर्नेहरूको लागि।
अनि यो 3,445 छ। यहाँ हेर्नुहोस्, यो हजुरआमा जस्तोले चाहिँ जोसैले उहाँ खाजाको लागि गर्नुभएको छ।
यो पनि तपाईँलाई नै यहाँ
सेवारो सेवारो सेवारो। यति भन्दै मेरो वक्तव्य यो अन्त छ। मेयर साहबले दुई शब्द गरिदिनुहुन्छ भने मलाई राम्रो छ।
फेरि नै फलो खाएको
फेरि अर्को 10,000 दातामा
ल खदा पर्दैन, खदा पर्दैन। कसलाई कसलाई अबिर चाहिँ
आएको बल्ल बल्ल आएको अनि म त कसलाई आएको
ए हो ठिक छ, होइन लगाइदिँदा हुन्छ, थोरै लगाइदिनु न, तर पर्दैन के, यत्रो सहयोग गरिरहेछ, त्यही माथि फेरि यो अनेकको होइन।
उसो भए यो पाइप लैजाउँ।
र यसरी लगभग 3 लाख जतिको पाइप खरिद गरेर यहाँ हस्तान्तरण भएको छ। र अहिले फेरि यहाँ मेयर साहबलाई अबिर पनि र खदा पनि लगाइदिँदै हुनुहुन्छ। यस्तो श्रमदाता भनौँ न सहयोगी दाताहरू सहयोग गर्न पनि आउनुभएको छ
हातैमा दिँदा पनि हातैमा दिँदा पनि हुन्छ, भरे म तपाईँलाई पनि दिन्छु, फेरि अरूलाई लगाइदिन चाहिन्छ। यो होइन होइन,
र मेयर साहबलाई खादा अबिर पनि लगाइदिँदै हुनुहुन्छ।
अभियानमा चाहिँ यसरी चाहिँ सहयोगहरू जुट्ने क्रम छ र आज उहाँले 3 लाखभन्दा बढी सहयोग
ल यो होइन, यो चाहिँ राख, पर्दैन यो।
दत्त मामा यता आउनुपर्ने भयो।
फजुलको लाग्छ क्या यो खदा चाहिँ मलाई।
भन वाइमा चिनै
होइन त्यही हो, ए खदा मेरोमा एक कोठा छ, के गर्नु
भन भागै राम्रो त बजारमा बेच्नलाई नुन जान्छ।
फेरि गरिसकेको भयो।
तिम्रो भाग्यले भेटेको
ल अब अलिकति ल ल अब कोही कोही
यो पनि लगाइदेऊ न।
डाइरेक्टर खोला डाइरेक्टर मामालाई पनि भव्य सम्मान।
ल
कुन
ल अब अलिकति म बोल्छु, 1 मिनट नबोल्नु ल, फेरि बोलिरह्यो भने चाहिँ बोल्नै मन लाग्दैन, म चाहिँ त्यस्तो खालको छु। ल सबैजनालाई नमस्कार छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ।
त्यस्तो गोरु नहुनु।
यो धरानको खानेपानीमा म पनि केही सहयोग गर्छु भनेर यहाँहरू उठेर आउनुभयो। सबैजनालाई हामीले आह्वान गरिरहेका छौँ, जो जसले इच्छा लाग्छ उहाँले सहयोग गर्ने हो, कसैलाई कर्ताव छैन होइन, कसैले गर्नै पर्छ भन्ने पनि छैन। सो इच्छाले
छैन अन्त
एकछिन ल एकछिन है, सो इच्छाले गर्ने हो यो चिज। त्यसले गर्दाखेरि यहाँहरूले स्वेच्छाले आएर सहयोग गर्छु भनेर पैसा उठाउनु भएछ। जस्तो पाइप त्यहाँ परतिर यसो त्यता पनि देखाउँ कि जस्तो लागेको छ।
अहिले।
यो हाम्रो पाइप चाहिँ हामीले कोका खोलाबाट पानी ल्याउँदैछौँ। त्यो पानी ल्याउने अभियानमा हाम्रो प्रयोग हुनेछ र त्यसमा चाहिँ नि अब हामीलाई धेरै पाइप चाहिन्छ है, लगभग 5-6 हजार पाइप चाहिन्छ, 5-6 हजार पिस है पाइप चाहिन्छ भन्ने देखिएको छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरूले यो दिएको पाइप पनि हामी त्यहाँ प्रयोग गर्छौँ। हामी सबैजना जुट्यौँ भने छिटै पनि यो आउँछ। पाइप भयो र त्यो पाइप फेरि पाइप भएर मात्रै भएन, मैले अघि पनि भने पाइप चाहिँ भयो, रास उरुङ छ होइन, के गर्ने त्यो त पाइप आफै जोडेर त आउँदैन, त्यसलाई जोड्नलाई तान्नलाई पनि यहाँ आउँछ। टेम्के चोकबाट मैले अब विशेष दिदी बहिनीलाई त भन्न चाहन्न, हाम्रो सरहरू हुनुहुन्छ दुई चारजना, भोलि आउनुहोस् तपाईँहरू पनि जाउँ होइन। त्यो भिरमा आफै जोडेर त आउँदैन पाइप होइन।
आउँदैन
अब यहाँ छ, अब यो पाइप त्यतिकै त जाँदैन त्यहाँ। त्यसले गर्दाखेरि हामीलाई बल पनि चाहिन्छ है, धन मात्रै होइन बल पनि चाहिन्छ, बल शक्ति पनि चाहियो, जनशक्ति पनि चाहियो क्या। त्यसले गर्दाखेरि भोलि हामी सबैजना भेला भएर जाउँ। छोरीचेलीहरूलाई म अनुरोध गर्न चाहन्न, सक्दिनँ, किनभने भिड छ, पाखा छ, भरे लड्ला के होला होइन, अनि अप्ठ्यारो हुन्छ।
अनि अब
त्यसले गर्दाखेरि छोरा मान्छेहरूले चाहिँ हामीले बल गर्नुपर्छ त्यहाँ पनि। र जति सक्दो छिट्टो हाम्रो चाहिँ नि यो पाइप उपलब्ध भयो र बल पनि हाम्रो पुग्यो भने, अलिक बल पुगेको छैन क्या, शनिबार मात्रै भेला भइन्छ, हल्ला गरिन्छ, फेरि एक घन्टा मात्रै गरेर आइहाल्छन् मान्छे, बल पुगेको छैन। सिधै कुरा पाइप रास छ तल पर खोलामा, त्यो पाइप कसले बोक्ने, कसले जोड्ने, कसले तान्ने त्यो भिरमा होइन, बल पुगेको छैन। त्यसले गर्दा म युवा मित्रहरूलाई जो चाहिँ धरानमा छैन बसेर धरानको विकासका लागि एकचोटि पनि आउनु भएको छैन होइन, उहाँहरूलाई विशेष गरी भन्न चाहन्छु, तपाईँहरूको बल चाहिन्छ। तपाईँहरूले बल दिनुभयो भने चैतभित्रमा पानी ल्याउनु, दिनु भएन भने त अब के गर्ने होइन, आउँछ होइन, बिस्तारै आउँछ। जति सक्दो छिटो गरौँ, पानी आएन भनेर मलाई फोन नगर्नुहोस्, छैन नै त के आउँछ होइन, छैन आउँदैन है।
मलाई सुकिरहेको
कहीँ कतै तपाईँको छैन थोरै आउँछ, कहीँ कतै धेरै आउँछ भन्ने गुनासोहरू पनि छ। त्यो चाहिँ किन नआएको भन्दाखेरि चाहिँ अब हाम्रो सहर यस्तो ओह्रालो छ, पानी माथि छ, जस जसको ओह्रालोमा छ, कता कता छ त्यता जान्छ, घुमेर आउनेमा आउँदैन। अब जस्तै तपाईँको टेम्के चोकमै पनि पानी आउँदैन भन्ने मलाई थाहा छ, किनभने तलबाट घुमेर आउनुपर्ने हो। अब तलकै मान्छेले थापेर खाइहाल्छ त घुमेर कताबाट आओस् होइन। अनि अब बल्ल बल्ल हामीले ऋण पान गरेर बनाएको छैन यो बाटोहरू खुट्टाकै गरेर हिँड्नु परिराखेको छ। त्यसले गर्दा यो सबै कुरा सुधार हामी बिस्तारै गर्छौँ। तर सबैभन्दा पहिला चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरि खानेपानीको स्रोत नै थपिनुपर्छ। र त्यो स्रोत थप्नका लागि हामीले कोकाबाट पानी ल्यायौँ भने, कोकाको पानी भनेको हामीले राम्रो बुझ्नु है, कोका खोलाको पानी भनेको हामीले माघबाट चलाउँछौँ, पुस अन्तिममा जान्छौँ, जोड्छौँ, माघ फागुन चैत वैशाख, यति 4 महिना मात्रै हामीलाई त्यहाँको पानी लाग्छ। जेठदेखि हाम्रो यो निशाने पकुवा सबै खोला त भेला गरिसक्यो होइन। अब यसै हो भनेदेखि त कुन दिन खोटाङबाट पनि ल्याइन्छ कि जस्तो भयो है, सगरमाथाको फेदीबाट पाइप जोड्दैछ अरे भनेर चाहिँ नि होइन, वर्ल्ड क्लास तपाईँको चाहिँ नि न्युज रिपोर्टरहरू पनि आइराखेको क्या होइन, CNN BBC के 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 भन्छ नि है। भन्नुको मतलब हाम्रो हिम्मत हामीले त्यहाँसम्म पुऱ्याएका छौँ। यो सबै कुरा तपाईँहरूले गर्दा भयो होइन। र तपाईँहरूले एउटा गल्ती पनि गर्नुभयो, के गल्ती गर्नुभयो थाहा छ? मलाई मेयर बनाउनु भयो क्या, अरूलाई बनाए भए दुःखै हुँदैन थियो होइन, मलाई गर्नुभयो। अनि हेर्नु न 10 महिनादेखि श्रम गराएको गराएकै, ढुङ्गा बोकेको बोकेको, कुटेको कुटेकै, तर त्यो अनुसार हाम्रो काम अत्यन्तै धेरै भइरहेको। हाम्रो उता ट्याङ्की बन्दैछ, यता बनिसक्यो, माथि बनिसक्यो, अर्को फेरि आउँदैछ, माथि ठुलो जलाशय बन्दैछ, कोसीको पानी ल्याउने प्रोजेक्टको पनि धमाधम जिपिआर हुँदैछ। तर कोसीको पानी कहिले आइपुग्यो होइन, समय त लाग्ने भयो। त्यसले गर्दाखेरि कोसीको पानीभन्दा पहिला चाहिँ कोसीमा झर्दै गरेको कोकाको पानी। र हिजो मात्रै पनि कुरा हुँदै थियो यहाँ, कोका खोलाको पानी आफैमा पवित्र जल हो भनेर पनि कुरा आएको। अब त्यो पवित्र जलले धरानेहरू सबैजना नुहाउने दिन धेरै छैन, तर तपाईँ हामी जुट्नु पर्यो। रमिता मात्रै हेर्ने, फेसबुकमा गुड जब मात्रै भनेर के गर्ने, त्यो भिरमा चाहिँ को जाने त? झुन्डिनु भन्नाले पाइप झुन्डाउनु, त्यसमा पनि जानु पर्यो धराने युवाहरू। म त्यो भन्न चाहन्छु। र विशेष गरी भोलिको लागि अब गिट्टी कुट्न चाहनेहरूले यतै हाम्रो धन्यवाद ट्याङ्कीमा 15मा कुट्दा पनि हुन्छ, माया धराने साबुन फ्याक्ट्रीमा कुट्दा पनि हुन्छ होइन। तर पानीकै लागि कोका खोला जाने मान्छेहरू चाहिँ धरान 18 को गेट हो क्या हो, त्यो धरान 18 को गेट,
यो ग्रिन टी,
त्यसको छेउको यो ग्रिन टी यहाँ पहिल्यैदेखि बसेको थियो, यो अहिले इन्टरनेसनली फेमस भएको छ है।
भाइरल ग्रिन टी।
र यो चाहिँ तपाईँको ग्रिन टीमा हामी 7 बजी भेला हुनेछौँ र यहाँबाट चाहिँ हामी जानेछौँ। यहाँहरू मोटरसाइकल लिएर आउनु होला। मोटरसाइकल अफ ट्र्याकमा कुदाउने बानी छैन, गाउँतिर कुदाउने बानी छैन भने चाहिँ मोटरसाइकलमा नजानु होला। केही गाडीको व्यवस्था पनि हामी गर्नेछौँ। सबैजनालाई फेरि पनि ट्याङ्के चोकका चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चाहिँ अग्रज चाहिँ आमा दिदीबहिनी सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो हामी सबैको साझा समस्या हो, यसको समाधान हामी सबैको साझा प्रयासबाट मात्रै हुन सक्छ। एक्लै मेयरले गर्ने होइन यो, होइन, सक्दैन उसले, के गर्न सक्छ? हामी सबै मिल्यौँ भने फेरि के चाहिँ गर्न सकिँदैन भन्ने कुरा। यहाँ सबैलाई हार्दिक नमस्कार। अब एउटा फोटो खिचौँ अनि छोडौँ।
मधुकलाई कसम लामा।
मैले त्यहाँ थुपारेर
यहाँ
लु मास्क खोल्नु न भन्नु
भन्नुहोस् न नि त।
एउटा फोटो खिच्नु न हामीले ल।
हुन्छ ल,
मार्ग ग्रुपलाई
ल।
अलिक वर आउनु न उहाँहरू।
फेरि पनि म तपाईँहरूलाई जानकारी गराउँदछु। आज हाम्रो यो ग्रिन टीमा धेरै मान्छेहरूले सहयोग गरिसकेको छ। अघि मैले पनि भनिसकेको छु, 3 लाखभन्दा माथि भइसकेको छ। त्यसमध्येमा फेरि एक थुकी थुकी हजार थुकी सुकी नदी भन्ने उखान छ।
धेरै लामो गफ
त्यो जस्तो हाम्रो डम्बरबहादुर तामाङ धरान 11 हाल चाहिँ उहाँ ब्रुनाईमा हुनुहुन्छ। उहाँले पनि 10,000 रुपियाँ चाहिँ हरेक खानेपानीको लागि उहाँको छोरी हो कि के हो, छोरी, आमामा छोरी एन्जिला तामाङ उहाँ मार्फत 10,000 मलाई चाहिँ हस्तान्तरण गर्नुभएको छ। हाम्रो डम्बर बहादुर तामाङज्यूलाई मेरो सल्युट छ, धन्यवाद। तपाईँ ब्रुनाईमा कार्यरत हुनुहुँदो रहेछ र अब तपाईँले यो सहयोग गरेकोमा हामी धेरै धेरै धन्यवाद, आभार छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। धन्यवाद, तपाईँले यो गरेर हामीलाई धेरै यो खानेपानीको लागि टेवा पुगिरहेको छ भन्दै म यो दुई शब्द अन्त गर्न चाहन्छु। ल, धन्यवाद। ल, तपाईँलाई 10,000 यहाँ
अनि हाम्रो यता यता
यता सबै यता उभिनुहुन्छ। यहाँ हाम्रा एकदमै सहयोगी भान्जा, एकदमै इमान्दारी भान्जा, एकदमै काममा व्यस्त र व्यस्त रहने भान्जा। उहाँले धेरै काम गर्नुहुन्छ, उहाँ एकदम इमान्दार हुनुहुन्छ र उहाँले पनि हाम्रो यो हर्क साम्पाङज्यूको खानेपानी ए दाइले, उहाँको दाइले के अरे हाम्रो हर्क साम्पाङज्यूको यो एकदम च्यालेन्जिङ कोका कोलाको परियोजनामा उहाँले पनि हेरेर मिडिया तपाईँहरूले नै मिडिया गरेर मिडियामा एकदमै उहाँले अभिरुचि राखेर हाम्रा खेम प्रसाद बयलकोटी वार्ड नम्बर 13 बस्ने, 13 बस्ने खेम प्रसाद बयलकोटी वार्ड नम्बर 13 बस्ने उहाँको भाइ, तपाईँको नाम के हो?
दाइले नारायण बैलकोट।
नारायण बयलकोटीले चाहिँ मार्फत यो पैसा चाहिँ दुईटा पाइप किन्नको लागि उहाँले पठाउनु भएको रहेछ। खेम प्रसाद बयलकोटीज्यूले पठाउनु भएको, उहाँले चाहिँ स्वर्गीय बाबा होइन, हजुरबा, स्वर्गीय हजुरबा लालवीर बयलकोटी र स्वर्गीय हजुरआमा आमा चाहिँ चन्द्रमाया बयलकोटीको उहाँको स्मृतिमा चाहिँ सहयोग 14,250 दिएर उहाँले धेरै धेरै पुण्य गर्नुभएको छ।
हजुरबा, आमा
यसलाई म सेवारो गर्न चाहन्छु।
ल सेवारो, ल
सेवारो सेवारो सेवारो। ल सबैले एकचोटि ताली दिनुहोस् त।
दाजु चाहिँ कहाँ हुनुहुन्छ? दाजु चाहिँ कहाँ हुनुहुन्छ?
दाजु हाल अहिले कतार हुनुहुन्छ।
ल ताली,
हजुर कतार।
कतारमा हुनुहुन्छ। एकदमै। ए
हस् धन्यवाद।
के छ यो हाम्रो हर्क साम्पाङ सरको काम अभियानहरू कस्तो लागिरहेछ?
तपाईँलाई?
मलाई त एकदम राम्रो लागिरहेछ होइन।
हजुर
यस जनस्तरबाटै यसरी बन्नु भनेको धेरै ठुलो हो, किनभने अहिले अब देशको अवस्था पनि त्यस्तै छ, आर्थिक अवस्था पनि सङ्कट अवस्थामा गइरहेछ र श्रमदानबाट गर्नु भनेको यो त धेरै राम्रो हो होइन।
हजुर हजुर हजुर
यो जुन श्रमदानबाट चाहिँ यसरी सहकार्य गरेर, सबैको सहकार्य गरेर यसरी ठुल्ठुलो प्रोजेक्टहरू र धरानलाई चाहिँ अहिले पानीको अभाव छ, अभावलाई चाहिँ यसरी टार्नको लागि यो प्रोजेक्ट र उहाँले श्रमदानबाट गर्नु भएको लागि चाहिँ एकदम खुसी लागेको छ।
हजुर
र यो प्रोजेक्टमा चाहिँ म पनि होइन श्रमदाता बनेर चाहिँ सहयोग गर्न चाहन्छु होइन। अब पहिला माथि सेवा हुँदा त गरेको पनि हो होइन, र अब यहाँ कोकामा पनि म फुर्सदको समयमा शनिबार पारेर चाहिँ सहयोग गर्न चाहन्छु। एकदम राम्रो प्रोजेक्ट छ, खुसी लागेको छ मलाई।
हस्, thank you.
Dharan 5 टोल तल्लो देउराली होइन, पृथ्वीबहादुर आङबोहाङ मात्रै होइन हजुर,
ट्रेनिङ भन्नु
आङबोहाङ लिम्बुज्यू सेवारो। आङबोहाङ भने तपाईँ तेर्थिङ के हो?
ताप्लेजुङको
ए ताप्लेजुङको आङबोहाङ। किनभने तपाईँहरूको दाजुभाइ चाहिँ के अरे एक भाइ आङबोहाङ यता बसेको छ, एक भाइ माथि गएको छ।
होइन, उहाँ यहीँ नै थियो अनि उहाँले कस्तो हो र भन्दै
तल बस्नेहरू चाहिँ हो भन्नु नहुने, सरकारले गर्छ भन्नु नहुने हजुर, त्यस्तै हो, जता यसले गर्छ त्यतै घरजम हुन्छ अरे क्या।
फोन गरौँ न, उहाँले बिर्सिनु होला।
होइन ल जे होस्, आङबोहाङज्यू तपाईँले यो खाने हर्क साम्पाङको खानेपानी योजनाको लागि चाहिँ तपाईँले 15वटा पाइप दिएर सहयोग गर्नुभयो। यसमा हामी चाहिँ एकदमै हाम्रो तर्फबाट, मिडिया तर्फबाट, यहाँ सारा जनता तर्फबाट सेवारो हजुर, तपाईँलाई सेवारो, फेरि अर्को पनि सेवारो, अझै अब सोल्टी पर्नुहुन्छ सेवारो।
यो मलाई गर्नु भएको होइन, पाइपलाई चाहिँ गर्नु भएको है।
र हजुर हामी नातामा सोल्टा सोल्टी पर्छौँ। अब हाम्रो त्यही
कति सहयोग मामाले
हजुर उहाँले 15वटा पाइप, 15 पिस पाइप भने 1,06,819।
15 पिस।
हजुर
चाहिँ उहाँले सहयोग।
मलाई पनि यसो अरू मिडियामा पनि देखेँ कि, अनि सबैले गरिरहेको छ।
हजुर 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 ल र सहयोग गर्नुभएको छ। यो अहिले तल 3 कुनेमा छ होइन।
तर धरानमा चाहिँ लाउरे चाहिँ दुईजना मात्रै रहेछ है। मैले यति एरियामा देखेको त दुईजना मात्रै रहेछ लाउरे चाहिँ।
ल ल
को को?
अब को को नाम दिनु भएन, म्याग्दीबाट आयो, शङ्खसभा कहाँबाट पनि आयो, धनकुटाबाट आयो, पान्थार फिल्मबाट आयो कि।
एकछिन अब
तर यहाँ धरानको चाहिँ लाउरेले दुईजनाले मात्रै देखेको छु।
लु अब यता
अब अघि पछिदेखि यो 15 नम्बरको पानी उद्घाटनमा त्यो देखेको थिएँ कि हजुर। अनि त्यही कारण अब यहाँ मेरो मावलीहरू छन्, ज्वाइँ चेला छन्, ससुरालीहरू छन्, सबैले यो पानी खानु पाउँदाखेरि खुसी लाग्यो कि। अब हजुर राम्रै लाग्यो।
यहाँ सहयोगी दाता एकजना गुरुजी हुनुहुन्छ, उहाँको नम्बर हो 21157681, आइतबहादुर कङ्लिवा इजम। सलुट दाजु, सेवारो दाजु, तपाईँलाई सेवारो सेवारो दत्तभाइ। अनि उहाँको श्रीमती तारादे थेबे कङ्लिवा, उहाँलाई पनि दिदी सेवारो सेवारो दिदी सेवारो सेवारो सेवारो। र उहाँहरूले भन्नुभएको छ, पिता स्वर्गीय हर्कबहादुर कङ्लिवा, माता स्वर्ग धनमती पोतवा अनि ताप्लेजुङ उधेली, अनि सासु ससुरा स्वर्गीय गोपीलाल थेबे, स्वर्गीय जसमती केरुङ थेबे, अनि ताप्लेजुङ थुम्बे दिन र स्वर्गीय छोरा सन्जु कङ्लिवा इजम, उहाँहरूको नाममा हाम्रो आइतबहादुर कङ्लिवा इजम दाजु र तारामाया थेबे कङ्लिवा इजमबाट चाहिँ 25,000 रुपियाँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। यसमा हामी मुरी मुरी धन्यवाद दिँदै सेवारो सेवारो हजुर, जोरदार ताली दिनुहोस् त।
सेवारो
नातिनीको नाम त के हो? स्नेहा। स्नेहा नातिनी, ल धन्यवाद। अलि मिडियामा पनि यसो हेर्नुपर्छ, कुटुम्बमा लागिहाल्छन् कि केटाहरू। ल तपाईँको दाजु, तपाईँको नातिनी मेरो नातिनी हो, नातिनीबाट मैले पैसा हस्तान्तरण लिएको छु। लु फेरि पनि सेवारो 30,000, यहाँ मैले अघि भनिसकेँ 25,000, 25,000।
सेवारो 25,000। हस्।
हुनुहुन्छ कि
इच्छा छ, जाने इच्छा छ, सकेसम्म अब कोसिस चाहिँ छ, अब जाने भोलि चाहिँ जाने नै विचार छ कि अब सकेसम्म अब हामी पाइपै तान्नु नसके पनि अब दाजुभाइहरूलाई होइन चिसो बाँड्नु, खाजा बाँड्नु सके पनि हाम्रो अब सलामदम जस्तै हो होइन, दिनु कोसिस छ। अब भोलि जाने विचार चाहिँ छ, जाने नै हो।
जाने विचार गर्नुभएको ल, तपाईँको पिताको टिकमाया राई।
मेरो डिकमाया राई।
हजुरहरूले आज सहयोग गर्नुभयो होइन, भर्खरै मात्र पाइपहरू पनि यहीँ ल्याइदिनु भयो होइन?
त्यो त हाम्रै लागि नानी सबै हो, आफ्नै लागि।
हो, आफ्नै लागि हो त्यो?
अब उसले मात्रै खाने होइन नि त, त्यो सबैले खाने, यो जनताले सबैले खाने हो नि त। उसले मात्रै कहाँ खान्छ त त्यो? उसले मात्रै उसको एउटै घरमा मात्रै खाने हो र त? मान्छे कुरो बुझ्दैन
धेरैले त विरोध पो गर्छन् त आमा।
अनि विरोध गर्छ, विरोधले गर्नेले गरिरहन्, साग कराइरहन्छ, किन सुकिरहन्छ।
हो,
हाम्रो मेयर साहबले भनेपछि गरेको काम ठिक छ एकदमै।
त्यस्तो हुनुपर्छ क्या। कहाँ कहाँ आमामा खै गऱ्यो, हामी 34 सालदेखि भोट गरेको, खै अरूले केही पनि गरेन। अनि यसले त बिचरा गरेकै छ त अनि आमामा।
34 सालदेखि भोट दिँदै आउनुभयो अरू नेताहरूलाई होइन?
अनि 34 सालदेखि भोट दिएको, खोइ त अरूले के गर्नु सकेन, यसले त गर्दैछ नि बिचरा।
हो,
हो कहाँ कहाँ।
अनि के छ त?
म 75।
75 के छ त यसो तपाईँलाई
हजुर। आशीर्वादको आशीर्वाद उसलाई त भाग्य माने एकदम माथि माथि पुगोस्, एकदम राम्रो राम्रो होस् उसलाई।
कस्तो आशीर्वाद दिन चाहनुहुन्छ? हो, त्योभन्दा अझै राम्रो काम।
कहाँ कहाँ यस्तै गरी लाग्यो भने कहाँ पुग्छ यो? अनि त्यस्तै हो कि नानी, अनि राम्रो। अब कोहीले त भन्छ नि किन जान्छौ भन्छ अरे, अब काम गर्नु जाने पनि है, त्यो विरोधीले गरिरहने गरिरहोस् होइन, आफूले गर्नुपर्छ, आफूले सहयोग दिनुपर्छ। अब नानीहरू यत्रो भर्खरको छौ, तिमीहरूले मद्दत दिनुपर्छ, हामी पनि मद्दत दिन्थ्यौँ नि, सकिँदैन। उँभो निस्किन्छु भन्दा उँधो झरिन्छ, अनि के गर्नु, मनमा त छ नि, सकिँदैन। त्यही हो।
एकदमै हुन्छ। यता हाम्रो बोजूको नाम चाहिँ?
हस्, धन्यवाद। यता हाम्रो
मेरो चाहिँ शिरलची हो नानी।
हजुर। ए के छ आज सहयोग लिएर आउनुभयो, ठुलो सहयोग होइन?
हजुर हजुर, अलिअलि यसो लिएर आएको नानी।
हजुर।
हाम्रै गाउँले भाइहरू हो,
नानी।
हजुर हजुर।
हामी एकै सन्तान पनि, त्यो भएर राम्रो गर्नुभयो बाबुले।
काम राम्रो गरिराख्नु भएको छ मेयर साहबले।
भर्खरले अहिलेसम्म राम्रो गर्नुभएको छ।
हजुर
त्यो भएर हामीलाई जनताले कति राम्रो पानी खुवाउनु हुँदैछ दुःख गरेर उहाँले। अनि तपाईँहरूले पनि अब तपाईँहरूको उमेर जमाल छ, तपाईँहरूले पनि दुःख गर्नु पऱ्यो नि त।
हजुर।
हामी त अब सक्दैन, उँभो जान्छु भन्दा उधै 15 खस्यो भने के गर्ने?
हो नि, कति वर्ष पुग्नुभयो?
म पनि 5 सालको धेरै नै पुगेँ नि।
हो, 5 सालको भनेपछि 76।
नानी।
यत्रो 5-6 लाख बिरुवा रोप्नु है, त्यो बिरुवाहरूमा त अचम्म लाग्यो, फेरि फुलेछ हौ, फल्ने सुरसार गर्दैछ एकै वर्ष नपुगिकन।
जस्तै नि मेयर साहब भोलि अब मेयर साहब।
भोलि त त्यही त 4वटा मेसिन हाम्रो चल्छ, 4वटा मेसिन 6वटा मेसिन चल्छ, यता पनि जोडिरहेको छ।
हजुर
जोड्न भन्दा पनि यस्तो छ हौ, के छ भने जोड्न पनि जोडिराखेको छ कि तान्न। अब शनिबार धेरै मान्छे गएकोले त्यस्तो भएको हो होइन, तर तान्न पनि मुस्किल छ नि, जोडेर राखिराखेको तान्न मुस्किल।
हजुर
अरू दिन चाहिँ तान्न मुस्किल छ, शनिबार चाहिँ जोड्न मुस्किल छ, किनभने शनिबार मास धेरै हुन्छ, त्यसले त्यो जे जे तान्नुपर्ने तानेर कहाँ कहाँ पुऱ्याइदिइहाल्छ।
हो।
अरू दिन चाहिँ जोड्दै राख्यो जोड्दै राख्यो, तान्ने हुँदैन, हेऱ्यो बस्यो टाइपको भइरहन्छ क्या। त्यसले गर्दाखेरि रेगुलरली नै हामी जानु सके राम्रो हुन्थ्यो, तर के गर्ने अब सबैको आफ्नो अफिस होला, के हो दोकान होला, के होला होइन। तै पनि म वान्स अ विक होइन सबै धराने जनतालाई, विशेष गरी युवाहरूलाई भन्न चाहन्छु, जो चाहिँ अलिकति होइन तरुण हुनुहुन्छ, हिँडडुल गर्न सक्ने यसो चाहिँ नि हिँड्छु खालको, ती व्यक्तिहरूलाई चाहिँ म आइदिनका लागि होइन आह्वान गर्न चाहन्छु।